बुटवल उपमहानगरपालिकाको 61औं स्थापना दिवस शनिबार मनाइएको छ। 61 वर्षअघि फागुन 3 गतेको दिन बुटवल उपमहानगरपालिकाको स्थापना भएको थियो। गत वर्षदेखि बुटवल र प्रदेश 5 को स्थापना दिवस संयुक्त रूपमा मनाइँदै आएको छ। 61औं स्थापना दिवसका अवसरमा बुटवल उपमहानगरले विभिन्न व्यक्तित्वहरूलाई सम्मान गरेको छ। स्थापना दिवसका अवसरमा करदाता उपभोक्ता समितिलाई नगदसहित सम्मान गरिएको हो। प्रदेश र उपमहानगरको स्थापना दिवस एकै दिन परेकोले गत वर्षदेखि बुटवलमा संयुक्त रूपमा दिवस मनाउन सुरु गरिएको थियो। बुटवलमा जनचेतना र्याली, सांस्कृतिक झाँकीसहित बुटवल बहुमुखी क्याम्पस परिसरमा विशेष समारोह भएको छ। सोही अवसरमा करदाताहरू सम्मानित भएका छन्। प्रदेश प्रमुख धर्मनाथ यादव, मुख्यमन्त्री शङ्कर पोखरेल र उपमहानगरका प्रमुख शिवराज सुवेदीले सम्मानपत्र र नगद हस्तान्तरण गर्दै सम्मान गर्नुभएको थियो। सबैभन्दा धेरै कर बुझाउनेमा बहाल करतर्फ डाक्टर प्रायश्चित श्रेष्ठलाई सम्मान गरिएको छ। यस्तै धेरै कर बुझाउने संस्था मध्येमा नेपाल हाइड्रो सम्मानित भएको छ। उक्त संस्थाका तर्फबाट केशव खकुरेललाई सम्मान गरिएको छ। यस्तै धेरै कर बुझाउनेमा मानबहादुर केसी सहित 6 जनाको समूह पनि रहेको छ। उपभोक्ता समितिमा रहेर सबैभन्दा प्रभावकारी गुणस्तरीय काम गरेको भन्दै उपभोक्ता समिति 11 का कल्पना मगर पाण्डेलाई सम्मान गरिएको छ। बुटवलको सडक किनारामा हरियाली प्रवर्धनमा सहयोग गरेको भन्दै पुष्प व्यवसायी रमेश पाण्डेलाई पनि सम्मान गरिएको थियो। स्थापना दिवसको मूल समारोह अघि बुटवलले खेलकुद र सरसफाइका विभिन्न कार्यक्रमहरू गरेको बुटवल उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत चक्रपाणी शर्माले जानकारी दिनुभयो। उपमहानगरका 19वटै वडाबाट विशेष पहिचानसहित सहभागिता रहेको र सबै वडामा उत्साहपूर्वक सरसफाइका कार्यक्रम गरिएको उपमहानगरका प्रवक्ता रामप्रसाद रेग्मीले बताउनुभयो। सक्रिय बुटवलवासी समुन्नत नगर स्वस्थ जीवनशैली सबैको रहर भन्ने नाराका साथ उपमहानगरका सबै वडाहरूमा विशेष अभियान गरिएको प्रवक्ता रेग्मीको भनाइरहेको छ।